नेपालले राष्ट्रिय क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक गरेको छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच नेपाली क्रिकेट टोलीले आसन्न टी20 विश्वकपमा लगाउने नयाँ जर्सी सार्वजनिक गरिएको हो। नेपाली राष्ट्रिय पुरुष टोलीले भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी टी20 विश्वकपमा अब नयाँ जर्सी लगाएर खेल्नेछ भने नेपाली महिला टोलीले पनि अर्को सातादेखि घरेलु मैदानमै आयोजना हुने आइसिसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायरमा नयाँ जर्सी लगाउनेछ। कार्यक्रममा महिला तथा पुरुष क्रिकेटरहरूलाई शुभेच्छासहित सम्मान पनि गरिएको थियो। भारतीय खेल पोसाक उत्पादन कम्पनी टी10ले निर्माण गरेको नेपाली क्रिकेटको जर्सीको आधिकारिक अपारेल पार्टनर भाटभटेनी होल्डिङ प्राली छ। नयाँ ओरिजिनल जर्सीको मूल्य 3499 रुपियाँ तोकिएको छ भने रेप्लिका कपी जर्सीको मूल्य 1599 रुपियाँ तोकिएको छ। त्यस्तै फ्यान जर्सीको मूल्य 799 रुपियाँ तोकिएको छ। फेब्रुअरी 7देखि मार्च 8सम्म भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपमा नेपाल समूह सीमा छ। यस समूहमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटाली छन्। नेपालले आफ्नो समूहको चारवटै खेल मुम्बईमा खेल्नेछ। त्यस्तै आइसिसी पुरुष टी20 विश्वकप 2026 ट्रफी टुर नेपालमा सुरु भएको छ। हिजो आइपुगेको ट्रफी राष्ट्रपति भवन शीतल निवासमा सार्वजनिक गरिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले ट्रफी सार्वजनिक गरेका थिए। त्यसपछि नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द र नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेलले संयुक्त रूपमा ट्रफी प्रदर्शनी गरेका थिए। क्यानका अनुसार पुस 21देखि 23 गतेसम्म नेपालमा ट्रफी टुर हुनेछ। टी20 विश्वकपको 10औं संस्करणमा 20 टिमले भाग लिँदैछन्। 29 दिनको यो प्रतियोगिता भारतमा 5 र श्रीलङ्कामा 3 मैदानमा हुनेछ भने प्रतियोगिता सन् 2026 फेब्रुअरी 7देखि मार्च 8सम्म हुनेछ। आइसिसी टी20 विश्वकप 2026मा नेपाल समूह सीमा छ। यो समूहमा नेपालसँगै इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटाली रहेका छन्। नेपालले पहिलो खेल इङ्ल्यान्डसँग फेब्रुअरी 8मा माघ 25 गते खेल्नेछ भने अन्तिम खेल बङ्गलादेशसँग फेब्रुअरी 17 अर्थात् फागुन 5मा हुनेछ। तेस्रो खेल वेस्ट इन्डिजसँग फागुन 3 र तेस्रो तथा अन्तिम खेल बङ्गलादेशसँग फागुन 5मा हुनेछ। नेपालका सबै खेलाडी मुम्बईको वाङखडे रङ्गशालामा खेल हुने जनाइएको छ। प्रतियोगिताका मैदानहरू Narendra Modi stadium Ahmedabad, MA Chidambaram stadium Chennai, Arun Jaitley stadium New Delhi, Wankhede stadium Mumbai, Eden Garden Kolkata, R Premadasa stadium Colombo, Sinhalese sports club cricket ground Colombo र पल्लेकेले अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम क्यान्डीमा खेल हुने जनाइएको छ।